हेलो, नमस्ते, नमस्कार सम्पूर्णमा। म बबिता मगर, यहाँलाई धेरै धेरै स्वागत छ बबिता मगर युट्युब च्यानलमा। हजुर के कस्तो हुनुहुन्छ? म एकदम ठिकठाक छु। आजको मेरो दिनचर्या चाहिँ कसरी बित्छ त यहाँहरूले यो भिडियो हेरेर थाहा पाउनुहुनेछ। आज चाहिँ हाम्रो खेतला छ अनि त्यही हो। अब म चाहिँ बिहान उठेर रक्सी पारेको अनि रक्सी पारेर पनि भ्याइसक्यो। अब चाहिँ ब्याट उखाल्न जान लागेको। यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म नसारिकन सर नसारिकन हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। ल हाम्रो ब्याट चाहिँ वहाँनिर छ होइन, अनि बारी चाहिँ उता छ। कस्तो कस्तो घाम लागेको हो आज। मासतिर चाहिँ कस्तो धुम्म भइरहेछ अनि उता मासतिर चाहिँ टिल्लीले घाम लागिरहेछ। यही हो हाम्रो ब्याट चाहिँ ऊ त्यहाँनिर छ। यहाँ त कस्तो झार आएर बेसरी बेसरी झार आएको छ। आज उखाल्न लास्टै गाह्रो हुन्छ। चाहिँ खाना खान जानु लाग्यो। अहिले खाना खाएर अनि फेरि उखाल्ने कुरा भयो। अनि अहिले पछि चाहिँ 10 बजीदेखि चाहिँ खेत लाउँछ हाम्रोतिर चाहिँ। 10 बजे आएर कति बजे छोड्छ भने आँखा देखाउन्जेलसम्म 7:30 बजीसम्म हुन्छ। कस्तो भइरहेछ मामुरे गरेर चाहिँ कस्तो भएछ तरकारी?
मिठो।
अचारमा त पिरै हालेको छैन होला यिनीहरूले। त्यो कता गयो त साँच्ची? ऊ त्यहाँ त एउटा कुकुर थियो त, त्यही भएर चुप्प लागेको छ क्या त्यो कुकुर चाहिँ। कस्तो आँखामा घाम टिल्लो, तर आकाश कस्तो सफा देखिरह्यो है आज। भन्नु छ र चाहिँ बिहानै रक्सी पारेको अनि यो फोसी चाहिँ माझ्न अब भ्याएन। अब अहिले यत्तिकै होस्। यो चाहिँ कट पनि छ, माछ कस्तो गाह्रो हुन्छ माझ्नलाई पनि। अघि नै कुखुरा काट्नको लागि पानी चाहिँ तताइरहेको छु, उम्लिसकेछ। ल बुढा पनि हुन लागिसकेछ, आगो पनि सबै मरिसकेछ। हाम्रो ब्रोइलर कुखुरा चाहिँ यता छ। उफ, यो त 3 किलो 700 ग्राम गरे। यता देखाउँ त ल। हेत्तेरिका। पट्टि काटिसक्यो, म चाहिँ हेर्न सकिनँ, त्यही भएर यता आएको। हाम्रो यता छिन् नानी बाबुहरू रे क्या, तर कालो न कालो हेलो भनिदिनु।
Hello.
Hello baby, hello आकृति। अब म चाहिँ ब्याट उखाल्न जानुपर्छ। हामी चाहिँ बिमला यता पछाडि छ, म यहाँ छु। हामी चाहिँ रोप्न जान्ला, अरू चाहिँ ब्याट उखाल्दैछ। ओ वहाँनिर है उ गर्ने चाहिँ ठाउँ चाहिँ उहाँ। चप्पल त यहीँ फुकाल्ने होला है, चप्पल यहीँ फुकाल्नुपर्छ यार। चप्पल यहाँ फुकाल्ने। चारपट्टि छ जोत्ने मान्छे चाहिँ आज 2, 3, 4, 5 जना हुन्छ कि क्या हो जोत्ने मान्छेहरू चाहिँ। रोप्ने चाहिँ उहाँ परबाट हो। यता चाहिँ अब हाम्रो कोदो रोप्ने स्टार्ट हुँदैछ। आज चाहिँ अब खेतलालाई चिसो लगिदिने हो, चिसो पानी रक्सी छ। उहाँ चाहिँ पर्खिरह होला, हामी चाहिँ आउँदैछौँ। टन्नै गह्रुङ्गो भएर हो कि। अनि उसले पनि पानीहरू बोकिरहेको छ, अनि म पनि त्यसरी बोकेर हिँडेको। Hello guys, hello guys, hello. कोठ्याइ कोठ्याइ
रक्सी खाएर डिस्टर्ब गर्दा।
यता हेर्नु न। मान्छेहरू है हाम्रो चाहिँ उहाँ पनि रहेछ। म चाहिँ अचार बनाउ ए सरी यो चाहिँ म चाहिँ अहिले यो तरकारी पकाउनको लागि मासुमा हाल्न भनेर मैले टमाटर काट्न लागिरहेको छु। चपिङ पनि धुलै धुलो छ कि क्या, यस्तो स्वाद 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 पारेर काट्नुपर्छ। कस्तो तातो भएर मर्न आँटिसकेँ, के साह्रो गर्मी भएको फेरि। बाहिर त निक्लिसाध्यै छैन, झन् तातो घाम भएर बेलुका चाहिँ पानी पर्छ कि भनेको। अस्ति नै सदा त बेलुका पानी पर्थ्यो, तर आज त के भएको, यस्तै छ जिन्दगी। टमाटर हो, हेर्नु न सबै काटेको कति थोरै देखेको छ। ल हेर्नु, म चाहिँ तरकारी पकाइरहेको छु अहिले चाहिँ होइन। यो चाहिँ ब्रोइलरको मासु हो, तातो आइरहेको छ झलो, त्यही भएर मलाई टाढाबाट पनि कस्तो पोलिरहेको छ कि। तरकारी चलाउनु पर्छ होइन। तातो छ, कस्तो टाइम लाग्छ क्या फेरि पानी सुक्नलाई यो मासुको त, कस्तो पोलिरहेको त्यस्तै। चाहिँ यहाँनिर कुरो पकाउनेर आएर तरकारी पकाइरहेको। अनि त्यसपछि अब एकछिन पाकिसकेपछि खेतलाहरूलाई बोलाउनु पर्छ। उफ, कम्ता तातो छैन, भित्र पनि त्यस्तै। अब आगो बालेर कस्तो तातो भएको छ, बाहिर पनि त्यस्तै तातो न तातो, कस्तो घाम आयो। उफ, अथा पोल्यो अथा के भन्छ अरे, बाहिर पनि लास्टै घाम लागिरहेछ कि। अनि त्यसपछि कस्तो बाहिर त लास्टै गर्मी छ, भित्र पनि अब भित्र खानाहरू पकाउँदा अघि नबस्न यस्तो गाह्रो भइरहेछ नि। चाहिँ मैले चाहिँ यो हरियो खुर्सानी अनि सुकेको खुर्सानी, लसुन अनि अदुवा अनि जिरा मसला, धनियाँ अनि यहाँ चाहिँ मिक्स गरेर पिसेको छु सिलौटामा। अनि यो एक कचौरा हालिदिने अनि हुन्छ। आफ्नै तालमा उम्लिरहेछ। हेर्नु न, त्यो यस्तो यस्तो के हो, यस्तो हो। अब यो लसुन रौँहरूलाई चाहिँ यसरी यस्तो चाहिँ पाक्दैछ पाक्दैछ। यो चाहिँ मैले टमाटरको अचार बनाउन लगाएको छु। अनि यो चाहिँ हरियो भएर खासै राम्रो देखेको छैन, तर पनि अहिले अलि उ हुन्छ कि कस्तो हेर्नु न हरियो देखेको छ। यो चाहिँ रेडी भइसक्यो होइन। कस्तो देखिरहेको देख्न त राम्रो छ एकदमै। म त पसिनाले पुरै भिजिसकेको छु। म चाहिँ तरकारी पकाइरहेको, मासु पनि धुनु पऱ्यो, तातो भयो। शीतल हुन्छ मुख धुँदा पनि। उफ, म चाहिँ घर आएको छु। घर आएको भन्दा नि म अहिले यहाँ गोठमा छु। 2:30 3 पनि बज्न लागिसक्यो। खेतलाहरूलाई पनि भोक लागिसक्यो होला, अनि मलाई पनि कस्तो भोक लागिसक्यो, किनभने खेतलामा हामी यस्तै टाइममै खाजा खान्छौँ कि, अनि त्यही भएर बानी पनि परिरहेछ, कस्तो भोक लागिसक्यो। म चाहिँ अहिले गोठमा आएको छु। यो चाहिँ हाम्रो गोठ हो। अनि आज बाख्रा फुकाउनु भ्याउँदैन नि त, त्यो भएर अनि गाईबस्तुलाई चाहिँ घाँस हालिदिइवरी जाने। अहिले चाहिँ बाख्राहरूले कठाइरहेछ नि त। ल हेर्नु, कोही चाहिँ खोरभित्र गइसक्यो, कोही चाहिँ मजाले खाइरहेछ। अब यस यिनीहरूलाई हुल्दिएर जाने, अनि घाँस झुन्ड्याइदिएर जाने, अनि खेतलालाई खाजा दिने। ल ल, खाना बोलाउन हिँडेको। समीर, खाजा खान आउनु भन्नु ल सबलाई। खाजा खान आउनु भने क्या? खेतलाहरूलाई खाजा खानालाई बोलाएर पनि आइसक्यो। अनि त्यसपछि अब गएर म चाहिँ भाग लाउँदै गर्ने, अनि आउनुहुन्छ खेतलाहरू, अनि खेतलाहरूलाई खाजा दिने। त्यसपछि म पनि खान्छु। खाजा खाँदा ओर्दा 3:30 बढी हुन्छ, 4 बज्छ होला सायद। आज पनि कोदो रोपेर भ्याउँदैन जस्तो छ।
ठिकै छ, अब कति भ्याउँछ त्यति गर्ने। अनि ऊ त्यहाँ ब्याड उखाल्ने मान्छेहरूलाई पनि बोलाउनु पर्छ। तर्काउनु थालेको। यहाँ चाहिँ ब्याड उखाल्ने मान्छेहरू हो। यहाँनिर चाहिँ मेरो मम्मी हुनुहुन्छ। पुरा खेतला चाहिँ बाँधेर बसिरहेको छ। ल आउनु खाजा खानुलाई। हाई फुच्चे, फुच्चे, तिम्रो नाम के हो भनिदेऊ त। तिम्रो नाम के हो? हँ? तिम्रो नाम के हो रे भनिदेऊ त। तिम्रो नाम के हो रे? नाम के हो भनेको? हँ? म योजन भन न, योजन मगर भन्थ्यो। माया गर्थ्यो यहाँनिर, माया गर्थ्यो नि गालामा। कति नै आऊ लु जाउँ आऊ। कोदो रोपेको यतिलाई नि दिनभर लाग्यो गोरालाई पनि होइन, त सकिन लाग्यो। खेतलाहरू राम्रोसँग जानु होला, दुःख नमानिकन। छिटो सदा सदा जस्तै भयो, के भन्छ अरे,
सदाभन्दा आज छिटो भयो भन।
सदा त छिटो भएन भन्नु, सब पोहोर पनि यस्तो भयो, कहिले पनि छिटो चाहिँ बिदाई गर्न पाएन, दुःख मन नगर्नु होला। एकचोटि क्यामेरामा हेर्दै र बाई भनिदिनु होला।
रुने हो।
खोइ त खोइ यो बर्बु। ल बाई बाई। हामी चाहिँ फुल रोप्न लागेको, अब हामी तिहार बेला झमझम फुलेको पनि देखाउनेछौँ। ल अनुष्का इधर हामी चाहिँ फुल रोप्न लागेको छौँ। हामी चाहिँ फुल रोप्दैछौँ। रात चाहिँ 7:30 पनि भइसक्यो, अँधेरो भइसक्यो। अनि कालो काला होला हामीहरू चाहिँ। अनि यहाँ चाहिँ मेरो भान्जी यतातिर फुल रोप्दै हुनुहुन्छ, अनि म चाहिँ यतातिर पछि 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 रोपेर रोप्दै जा। अनि हाम्रो चाहिँ यहाँ कोदो रोपेको यो गोरामा, त्यही भएर पनि हामी ढिलो रोपेको है। सिकाएर चाहिँ क्या मेरो, सिकाएर चाहिँ क्या मेरो। अनि बोल्न न केही गीत। अनि त्यसपछि हामी चाहिँ दिउँसो नाचेको पनि।
कतिखेर?
अहिले नाचेको।